नमस्कार सबैजनामा। आज एउटा सुखद समाचार सेयर गरौँ भनेर म यहाँ भिडियोसहित उपस्थित भएकी छु। तपाईहरुलाई पनि प्रायलाई थाहा भइसक्यो होला, यो क्यान्सर सम्बन्धी नै समाचार हो। तैपनि अब विभिन्न समाचार माध्यमहरूले प्रसारण गरे पनि म पनि एउटा क्यान्सरसँग सम्बन्धित भएको हुनाले यो समाचार सेयर गरौँ न त भनेर तपाईहरुको सामु उपस्थित भएकी छु। अब चाहिँ भक्तपुर क्यान्सर अस्पतालमा 14 वर्षभन्दा मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क रूपमा हुने भएको छ। यो सेवा चाहिँ भक्तपुर क्यान्सर अस्पतालले मङ्सिर 2 गतेबाट सुरु गरिसकेको छ। खास गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्री स्तरीय निर्णय गरेसँगै अस्पतालले उक्त निर्णयलाई कार्यान्वयनमा ल्याएको हो। हामीलाई खुसी नै मान्नुपर्छ, किनभने क्यान्सर भन्ने बित्तिकै उपचार एकदमै महँगो छ। सबैजनाले क्यान्सरको उपचारमा पहुँच पुर्याउन नसकेको अवस्थामा बालबालिकाको लागि जुन निर्णय आएको छ एकदमै खुसीको कुरा हो। सकेसम्म अब सबैलाई क्यान्सरमा सहज तथा सुलभ उपचार होस् भन्ने हाम्रो चाहना हो, किनभने हामीले भोगिसकेका छौँ कि क्यान्सर लागिसकेपछि, क्यान्सर भइसकेपछि उपचारको लागि कति गाह्रो हुन्छ भन्ने कुरा। त्यही भएर एकदम खुसी लाग्यो कि मलाई कम्तीमा बालबालिकाको त निःशुल्क उपचार हुन पायो भनेर। अनि मलाई पनि यो भिडियो बनाएर सेयर गरौँ जस्तो लाग्यो हैन। अब चाहिँ कस्तो छ भने सरकारी अस्पतालमध्ये भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, कान्ति बाल अस्पताल काठमाडौँ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यो सेवा चाहिँ निशुल्क गर्ने निर्णय भइसकेको छ। अब अरू अस्पतालहरूले कहिलेबाट सुरु गर्छन् थाहा छैन, मलाई चाहिँ थाहा छैन है। तर भक्तपुर क्यान्सर अस्पतालले चाहिँ मङ्सिर 2 गतेबाट यो सेवा चाहिँ सुरु गरिसकेको छ। 14 वर्षभन्दा मुनिका बालबालिकाहरूको क्यान्सरको चाहिँ निशुल्क उपचार हुन्छ। हामीले चाहिँ यो समाचारलाई, सुसमाचारलाई धेरैभन्दा धेरै माझ पुर्याउँ र यो चाहिँ सुविधाको उपयोग गरौँ भन्न चाहन्छु। किनभने क्यान्सर अब सकेसम्म क्यान्सर कसैलाई पनि नलागोस् भन्न चाहन्छु म हैन। अब हाम्रो हातमा छैन, क्यान्सरले धनी गरिब राम्रो नराम्रो केही भन्दैन, जसलाई पनि हुन सक्छ। सचेत बन्नुपर्छ हामी र लागिसकेको छ र उपचारै नपाएको अवस्था जसको छ नि हामीलाई त थाहा हुन्छ नि त, उहाँहरू समक्ष यो चाहिँ समाचार सबैजनाले सेयर गरिदिनु होला र यो उपचारको चाहिँ सुविधा लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले यो सेयर गरिदिनु होला है। धन्यवाद।